धन्यवाद छ। कार्यक्रमको सभापति गरिनुभएका यस भक्तपुर नगरपालिकाका आदरणीय नगर प्रमुख सुरेन्द्र प्रजापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालज्यू, त्यस्तै गरेर चाहिँ प्रदेश सभा सदस्य सुरेन्द्र गोसाईज्यू, त्यस्तै गरेर चाहिँ उपप्रमुख नगरपालिकाको रजनी जोशीज्यू, त्यस्तै गरेर चाहिँ प्रमुख प्रशासनिक अधिकृत हाम्रो बसन्तजी, त्यस्तै गरेर चाहिँ हाम्रो खोप अस्पताल अनि त्यसपछि कलेजबाट चाहिँ यो कलेज लबाट चाहिँ पाल्नुभएको महानुभाव, त्यसपछि जनप्रतिनिधि वडाध्यक्षजीहरू अनि कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, नगरवासी सम्पूर्ण महानुभावहरू, सबैलाई शुभकामना छ। भक्तपुर नगरपालिकाले आफ्नो चाहिँ 19औं नगरसभा गर्दैछ। यो सफलताको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले चाहिँ मेरो दुई अढाई महिना जति भयो आएको भक्तपुरमा। भक्तपुर नगरपालिकाको राम्रो प्रगति उन्नति र जुन व्यवस्थित रूपमा सञ्चालन भएको छ त्यो सराहनीय छ। हामीले यो बेलामा म प्रशंसा पनि गर्न चाहन्छु हाम्रो मेयर साहबको कार्यशैली राम्रो, जति पनि राम्रो कामहरू गर्नुभएको छ, नगरपालिका परिवारले जुन राम्रो काम गरेको छ, कर्मचारी साथीहरू पनि अनुशासित भएर आफ्नो काममा लाग्नु भएको छ, त्यो आजको दिनमा प्रशंसा गर्नुपर्ने दिन पनि हो। आज नगरसभा हुँदैछ, अझै राम्रो गर्दै जानुहोस्, यहाँहरूलाई शुभकामना छ। कर्मचारी साथीहरू पनि राम्रो अनुशासित भएर काम गर्नुहोला, यहाँलाई धेरै धेरै शुभकामना, राम्रो गर्नुहोस् र अझै भक्तपुर नगरपालिकाको उन्नति प्रगतिको कामना पनि गर्न चाहन्छु। आजको दिनमा मैले हेरेँ धेरै मेयर साहबले भनेको कुराहरू कति राम्रो कुराहरू छ, राम्रो कार्यक्रमहरू ल्याउनु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्क जुन एउटा चाहिँ सानो नगरपालिका भएर पनि यहाँ सांस्कृतिक एउटा चाहिँ परम्परा अब जुन चाहिँ जोगाउँदै एउटा चाहिँ नगरपालिकाले आफ्नो मौलिकता जोगाउँदै अगाडि बढेको छ, पक्कै पनि एउटा चाहिँ धेरै राम्रो पक्ष हो। हामी धेरै जिल्लामा घुम्छौँ, धेरै जिल्लामा प्रमुख जिल्ला अधिकारी भए हामी तुलना कम्पेरिटिभ हामीले हेर्दाखेरिमा पनि एनालाइसिस गर्दा पनि बडा आनन्द लाग्छ होइन। लोकल कुराहरू, स्थानीय प्रवर्धन, स्थानीय संस्कृति कला यसको प्रवर्धनदेखि लिएर विभिन्न कुरामा खुसी लाग्छ। यी कुराहरू हाम्रो देशको लागि राष्ट्रको लागि पनि ज्यादै महत्त्वपूर्ण कुरा हो। यहाँहरूलाई धेरै बधाई शुभकामना। स्थानीय स्वशासन, स्थानीय शासन, स्थानीय तहको जुन चाहिँ एउटा चाहिँ हाम्रो कन्सेप्ट संविधानले उल्लेख गरेको त्योतर्फ चाहिँ एकदम चाहिँ राम्रोसँग काम भएको छ। स्थानीय तहहरूले एउटा चाहिँ वास्तवमा स्थानीय तहमा जनताको एउटा चाहिँ अधिकार स्थापित गर्ने, जनताको चाहिँ जति पनि विकास निर्माणको चाहनादेखि लिएर स्थानीय तहमै सम्पूर्ण एउटा चाहिँ भनौँ न पब्लिकका चाहिँ चाहनाहरू विकास निर्माणका कुरादेखि लिएर हामीले परिपूर्ति गर्नुपर्ने आवश्यकता छ। ती कुराहरूमा चाहिँ यो कन्सेप्ट भनेको स्थानीय तहको अझ क्षमता वृद्धि, अझ स्थानीय तहलाई चाहिँ एउटा चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता छ। भक्तपुर नगरपालिकाको हकमा त इन्जिनियरिङ कलेज छ, त्यस्तै गरेर चाहिँ हस्पिटल आफ्नै छ, कति राम्रो कुराहरू छ, यी कुराहरू अझै राम्रो हुँदै जाओस्। हामीले प्रशासनको तर्फबाट, विभिन्न कार्यालयको तर्फबाट, जिल्ला स्तरीय कार्यालयको तर्फबाट यहाँहरूलाई गर्नुपर्ने सहयोग, समन्वय, सहकार्य सदा रहनेछ। यति कुरा राखेँ, यहाँलाई धेरै धेरै शुभकामना छ। आजको कार्यक्रम विभिन्न मिटिङहरू बितेको कारणले गर्दा चाहिँ मैले चाहिँ अलि हतार हतार पनि गरेँ र एकछिन आउँछु भनेर शुभकामना व्यक्त गर्न आएको। यहाँलाई धेरै धेरै प्रगतिको उन्नतिको शुभकामना छ। हाम्रो तर्फबाट पूर्ण सहयोग रहनेछ भनी शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद छ।
धेरै धेरै धन्यवाद प्रमुख जिल्ला अधिकारीजीलाई। यसै गरी आजको यस समारोहमा महत्त्वपूर्ण भनाइ राख्नुहुन नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभाका माननीय सांसद सुरेन्द्र राज गोसाईज्यूलाई विनम्र अनुरोध गर्दछु।